जाने। तर यो प्रकृतिले दिएको then भन्छ, नियम भन्छ, त्यसलाई हामीले सर्टिफाई गर्नुपर्ने हुन्छ। अब यस्तो हो कि जीवन यस्तो तरिका चल्छ कि जीवन चक्र नै छ कि होइन। एउटाले पुरा एउटा खाएको हुन्छ पुरा, जस्तै यही मुसा जस्तै होइन, मुसाले धान गहुँ बाली खान्छ भने अनि फेरि उसले मुसालाई फेरि बिरालोले खान्छ, बिरालोलाई फेरि बुत्रुङले खान्छ, बुत्रुङलाई फेरि स्यालले खान्छ, स्याललाई फेरि चितुवाले खान्छ, चितुवालाई बाघले खान्छ, बाघलाई सिंहले खान्छ। हो त्यस्तै तरिकाले जीवन चक्र भन्ने चिज त्यस्तै चलिरहेको हुन्छ। सो हामीले पनि त्यस्तै माछा खान्छौँ होइन, त्यही नै हो गाइस। तर के गर्नु, तर अरूको ज्यान मारेर तर आफ्नो स्वार्थको लागि हरेक चिजहरू पुरा गर्नु चाहिँ गलतै हो। तर माछा भन्ने चिज चाहिँ खानै पर्छ है नेपाली। पुल केही देखिएको छैन, यो चाहिँ पुल हो, हेर्न सक्नुहुन्छ पुल पनि होइन। चाहिँ टक्क उहाँ जाने पुल हो, यो चाहिँ हाम्रो प्युठान जिल्लाको सदरमुकाम खलङ्गा जाने पुल हो। अनि माथि चाहिँ बजार हेर्न सक्नुहुन्छ धारामा होइन, थुक्पामा। सर हामी चाहिँ यस्तो लाग्नुपर्ने हुन्छ तल्लोबाट। अब हामी चाहिँ तल्लोपट्टि झोलुङ्गे पुलमा आइसक्यौँ साथीहरू। पुरा सिनहरू हेर्न सकिन्छ, क्या दामी छ होइन। दामी त पुरा यहाँ चाहिँ भैँसीहरू, बाख्राहरू, बोकाहरू, भैँसीहरू टक्क होइन। हामीले टक्क यो पुल, अनि पुल चाहिँ उता जाने पुल हो यो चाहिँ होइन। यहाँ क्रिकेट पनि केटाहरू खेलिरहेछन् दामी तरिकाले। सर बाइकमा बाइक पुरा माथि पुलमा लगाइहाल्यो केटाहरूले। सर हेर्न सक्नुहुन्छ होइन। हुन्छ भन्दाखेरि हामी चाहिँ यहाँ बसेर टक्क साथीहरूलाई पर्खिनु पर्ने हुन्छ है त गाइस। म चाहिँ झोर्सकेँ, म तपाईँहरूलाई अब खुलबुल लाग्न सक्छ यो यसको ड्राइभर को भनेर मेरो ड्राइभर म तपाईँहरूलाई देखाउँछु है त। के अरे तपाईँको नाम भन्नुहोस् न।
सञ्जय केसी।
हजुर, सञ्जय केसी हुनुहुन्छ उहाँ चाहिँ होइन।
सञ्जय केसी।
उहाँ बाइकमा पनि हेर्न सक्नुहुन्छ, पुरा हिरोको रोलमा हुनुहुन्छ होइन। दामी तरिकाले हेर्न सक्नुहुन्छ। मान्छे ह्यान्डसम पनि ह्यान्डसम हो। उहाँको चाहिँ दुईवटा छोराछोरी छन् होइन। उहाँ चाहिँ को भन्दाखेरि होइन जिसन प्रोभाइडर अरू एन्ड सप्लाइज होइन। उहाँ चाहिँ बाग्लामा उहाँको चाहिँ पुरा के छ भन्दाखेरि रक्सी पानीहरू पुरा बिक्री गर्ने काम गर्नुहुन्छ, गतिलो काम त गर्नुहुन्न, अरूलाई नसा पानी दिने, समाज बिगार्ने मात्र काम गर्नुहुन्छ। सो यस्ता समाजमा यति घिरेक मान्छेहरू पनि छन्, तर हाम्रो पर्सनलको लागि त हाम्रो ठिकै हुनुहुन्छ, तर अरू अन्य मान्छेको लागि चाहिँ गलतै हुनुहुन्छ। सो त्यो भनेको आफ्नो पेसा हो, त्यसले चाहिँ नराम्रो सोच्नुहुन्न हामीले चाहिँ। सर हेर्न सक्नुहुन्छ होइन। मैले तपाईँले यति भन्दाखेरि तपाईँलाई केही लाग्यो नराम्रो यताउति कस्तो विचारहरू राख्न सक्नुहुन्छ तपाईँको, भन्नुहोस्।
खासै लागेन त्यस्तो नराम्रो भनेको
भन्नुहोस् न, अलि भोइस ठुलो बनाउनुहोस्।
ठिकै भयो।
जस्तो हाम्रो यात्रा पनि दामी भयो नि होइन। उहाँले चाहिँ बाइक चाहिँ पुरा गुडाएर ल्याउनु भयो होइन, मजा तरिकाले ल्याउनु भयो। हाम्रो टिप्पर चाहिँ आउँदै हुनुहुन्छ, उहाँको बाइक चाहिँ हेर्न सक्नुहुन्छ। मान्छे पनि ह्यान्डसम हुनुहुन्छ, गोरो हुनुहुन्छ। हाम्रो नेपाल ओहो धुलो खतम पारेर यस्तो बनायो होइन। के हुन्छ भन्दाखेरि हाम्रो काम कार्य चाहिँ चलिराख्ने छ, माछा मार्ने काम छ। तर उहाँ चाहिँ माछा मारी खाइ खाइ पुरै यति मोटो पनि हुनुभएको छ होइन। अझ योभन्दा अझ मोटाउन चाहनुहुन्छ अरे उहाँ चाहिँ होइन। मोटाउन चाहनुहुन्छ नि, चाहन्न भन्नुहुन्छ, मोटाउन चाहनु। अनि उहाँ चाहिँ के भयो भनेदेखि होइन, मैले उहाँलाई मोटाउनु भयो यताउति हुन्छ नि, एक्कासी के के कुरा गर्दाखेरि उहाँ चाहिँ कुरै बुझ्नु भएन, भाषा बुझ्नु भएन। सो उहाँ चाहिँ स्माइल दिनुभयो, उहाँको स्माइल पनि हेर्न सक्नुभयो होइन। तर मेरो स्माइल अझै पनि छैन, मेरो स्माइल देख्न सक्नुहुन्छ। तर जे होस् हामी चाहिँ यहाँ छौँ। यहाँ कहाँबाटै हुनुहुन्छ बाउ छोरा होइन, दामी हेर्न सक्नुहुन्छ बाउ छोरालाई। उनीहरूले पर्खी चाहिँ अब चाहिँ हामी लाग्नुपर्ने छ, बाटो लाग्यौँ है त गाइस। यहाँ आइपुग्यौँ सगरमाथा। यता मुनि पनि बाटो छ, यता पनि बाटो छ, यता पनि बाटो छ, तर बिचमा बाटो छ, यता मुनि पनि बाटो छ। यस्तो ठाउँमा हामी चाहिँ यात्रा गर्नुपर्छ। ठुलो ग्राउन्ड रहेछ कि यहाँ चाहिँ बाइक कुद्नको लागि यता फुटबल ग्राउन्ड बनाएको छ होइन। अनि फुटबल खेल्नको लागि चाहिँ राम्रो रहेछ ग्राउन्डहरू होइन, दामी रहेछ यार। यस्तो म फर्स्ट टाइम आएँ सायद। तपाईँ चाहिँ यहीँ हुन्छ सायद, हामी रोकिसक्नुभयो। अब हामी पनि झर्नुपर्ने हुन्छ होइन। हाम्रो गन्तव्य चाहिँ यहीँ हो सायद, यहीँ हो।
यो सन्जुलाई भन कि सन्जुले भन।
ए तपाईँले भन्नुहोस् ल,
अब मैले माछा छोपे छैन, उनीहरूले
माछा छोप्नुहोस् न, माछा छोप्न दिउँ न, ल नि छोप्नुहोस्। यी गाइजहरू हामीले चाहिँ माछा छोप्न दिउँ, भन्नुहोस् ल, ल भन्नुहोस्
कस्तो अनुभव लागिरहेको छ?
कस्तो अनुभव यो माछा तपाईँले कसलाई दिने पहिलो प्रथम?
अचम्मका कुराहरू चाहिँ यार, माछा छोपेपछि माछा छोपे जस्तो पो भयो।
माछा जस्तो भयो, कस्तो खालको माछा जस्तो भयो?
यो हो पतले माछो
पटल माछा,
जर्जी
जर्जी। तपाईँले माछा छोप्दाखेरि र अरू चिज छोप्दाखेरि कस्तो खालको फरक पाउनुभयो?
भन्नाले अरू चिज भन्नाले भनौँ न त सिधै
अब भन्नुहोस् न, मैले भनेको अरू चिज भने अरू चिज, ल भन्नुहोस्।
अरू चिज मुला छोप्ने कि अब गाजर छोप्ने कि अब
गाजर छोप्यो नि जे छोप्यो होइन। जस हेर्न सक्नुहुन्छ सर। र हामी चाहिँ माछा चाहिँ खै, हामी चाहिँ माछा चाहिँ बोरामा छ साथीहरू, माछा चाहिँ धेरै छैन होइन। यी हेर्न सक्नुहुन्छ सर है, माछा चढ्दै हुनुहुन्छ होइन। हामी चाहिँ अब फाइनली अब माछा मारेर गइसक्यो होइन साथीहरू। सर हेर्न सक्नुहुन्छ। लो यस्तो छ यहाँ चाहिँ भ्यूहरू बाहिर यस्तो छ। 80 जनाले माछा मारेको माछा चाहिँ होइन, हामी 80 जनाले मारेको माछा चाहिँ 80 होइन गाइस, 80 हामी चाहिँ 80 भाग पार्ने होइन डायमन्ड डेरिकाले चाहिँ माछा चाहिँ मारिसक्यो होइन।
माछा।
हाम्रो माछा यहाँ छ होइन। अनि तपाईँहरूले कस्तो लाग्यो माछा चाहिँ? हामी तपाईँहरूले क्लियर रूपमा देखाउन सकेनौँ होइन, उहाँहरूले राम्रो लाग्छ अरे तपाईँहरूले सायद उहाँ त्यही भन्नुहुन्छ होइन।
अब माछा देखेपछि उहाँहरूलाई राम्रै लाग्ला।
अनि सो गाइजहरू त्यही हो। अनि भन्नुपर्ने के छ,
यो झिमरुक रिभर भन्छ यसलाई है। अब यसमा चाहिँ
यसलाई चाहिँ झिमरुक रिभर भन्छ। झिमरुक रिभर भने के हो?
नदी,
नदी हो उहाँ। ल गाइजहरू नदी रहेछ होइन। अब सो त्यही हो।
यहाँनिर हामीले माछा मार्ने क्रम जारी नै छ।
मेरो कपालले चाहिँ यस्तो भइरहेछ होइन, झ्याउ लाग्नु भइरहेछ। सो यति बेलासम्म भिडियो साथ दिने सम्पूर्ण thank you so much for watching my video all guys. यसो हेर्नुहोस्, तपाईँको बुढीले देख्न सक्नुहुन्छ तपाईँलाई, हो कि नै? केही भन्नुहुन्छ बुढीलाई? सम्झिन चाहनुहुन्छ? ल सबैले आफ्नो आफ्ना गर्लफ्रेन्ड बुढीहरूले सम्झेको छ हाम्रो यहीँबाट। ल है त गाइस है, ल हुन्छ।
सबैले आफ्नो आफ्नो सम्झिँदा राम्रो,
सबैले आफ्नो आफ्नोमा सम्झिनु होला, अरूको
नभएकाले फेरि अब नसम्झिनु त।
नभएको नसम्झिनु होला। ल guys, love you all, bye.